कोहीसँग रडहरू छ? यसो गरी पठाउँदा पनि हुन्छ कि? भुटभुटेले काटौँ न। होइन होइन, यसो हो नि त। विशेष धन्यवाद यहाँहरू सबैलाई नमस्कार गरेर ज्ञापन गर्न चाहन्छु। विशेष धन्यवाद चाहिँ मैले तराराबाट जुन आउनुहुने महानुभावहरू हुनुहुन्छ, यो वृक्ष रोपनको लागि बिरुवा लिएर आउनुहुने यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तर तराराबाट मात्रै यहाँ आउनुभएको छैन, धरान बाहिरका विभिन्न ठाउँहरूबाट पनि आज आउनुभएको होला। विशेष गरी प्रत्येक शनिबार हामी 7 बजी है, 7 बजी बिहान चाहिँ हामी वृक्षारोपण कार्यक्रम हामी गर्छौँ। र दिनमा चाहिँ हाम्रो यो पानीको मुहान थप्ने अभियानमै यो ढुङ्गा बोक्ने, बालुवा बोक्ने, के के बोक्ने कुराहरूमा चाहिँ नि हामी व्यस्त रहन्छौँ।
ल नमस्कार है।
यहाँहरू चाहिँ आज बिरुवा लिएर आइदिनु भएको छ। तपाईँहरूलाई धरानमा हार्दिक स्वागत गर्न चाहन्छु, तर स्वागत यस्तै बगरमा गर्नुपर्ने भयो। हाम्रो उद्देश्य के छ भने यो धरानमा यसरी यो पाखा भित्ता हेर्दा चाहिँ हरियै देखिन्छ होइन, यो बर्खा मासमा यो हरियो किन देखिन्छ त भन्दाखेरि अब यो बर्खा मासमा धेरै पानी परेर यो चाहिँ झार प्रजातिका चाहिँ नि वनस्पति चाहिँ नि यहाँनिर पलाउने गर्छ।
औँला देशिएला
यसले गर्दाखेरि चाहिँ हरियो देखिएको छ, तर यो 2 महिनापछि ओइलेर जान्छ। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ के उद्देश्य हामीले चाहिँ अहिले राखेका छौँ भने हाम्रो यी वनपाखामा चाहिँ नि अब वृक्षारोपण व्यापक रूपमा गर्नुपर्छ भन्ने हो। त्यसमा पनि हामीले चाहिँ अहिले केमा जोड दिएका छौँ भने फलफुलको बिरुवाहरू है, फलफुलको बिरुवाहरू चाहिँ नि रोप्नुपर्छ भन्ने हामीले चाहिँ बुझेर हामीले अहिले चाहिँ नि बिरुवा रोपण काम गरिरहेका छौँ। व्यापक रूपमा हामीले चाहिँ नि वृक्षारोपण गरिरहेका छौँ। अनि त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि यहाँनिर अब बृहत रूपमा हाम्रो वृक्षारोपण गरिरहेका छौँ। र त्यसमा आज कति गाडी, खोइ 3-4 गाडी, कति गाडी तपाईँहरू 6 गाडी प्लस चाहिँ तराराबाट आउनु भएको छ।
6 गाडी प्लस हो। 6 गाडी मान्छे एक ट्र्याक्टर
ठिक छ, यहाँहरूले यत्रो धेरै सहभागिता जनाइदिनु भयो, यसले चाहिँ मलाई अझै धेरै हौसला बढेर आएको छ। यहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। धरानको वृक्षारोपणमा इटहरी होइन उपमहानगरपालिकाबाट सम्म तपाईँहरू चाहिँ नि जे होस् इटहरी उपमहानगरपालिकाको 20 नम्बर वडाबाट चाहिँ तपाईँहरू आइदिनु
तरराबाट है, इटहरी 20 तररा।
होइन, 1 19 20 हो
भएको छ।
दुइटै 19 र 20।
ठिकै छ, 19, 20 अथवा कहीँ कतैबाट तपाईँहरू जे होस् तराराबाट आउनुभएको छ।
19 र 20।
यहाँहरू सबैलाई म चाहिँ नि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो हाम्रो धरानको मात्रै एउटा यो एकल अभियान भएन अब है, यहाँनिर काठमाडौँबाट मान्छे आउनुभएको छ, ताप्लेजुङ तेह्रथुमबाट आउनुभएको छ। अघि बिहान मात्रै मलाई चाहिँ नि काभ्रे पलाञ्चोकबाट चाहिँ 125वटा बिरुवा पठाइदिनु भएर प्राप्त गरेँ मैले र रोप्यौँ हामीले। अब यो अभियान भनेको चाहिँ एउटा बृहत अभियान बनेर गइरहेको छ र यो अभियानमा जोडेर आउनुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र अहिलेलाई मैले यति भन्न चाहेँ। हस् त धन्यवाद है, तपाईँहरू सबैको लागि धेरै धेरै धन्यवाद।
ल welcome. ल तपाईँलाई बधाई, बधाई तपाईँलाई।
हाम्रो वन पाखा सबैतिर चाहिँ हरियालो होस् है। ल हस्, हजुर, हस्
ल ल ल ल ल धेरै।
सम्मान गर्न चाहन्छु हजुरको कामको।
हस्, हुन्छ, हस् हस्।
जब निर्वाचित भए पश्चात उहाँको हामीले युट्युबहरूमा उहाँको कामको धेरै जस्तो युट्युबहरूबाट चाहिँ हामीले काममा अभियान चलाइराख्नु भएको, खानेपानीदेखि लिएर वृक्षारोपणका लागि कार्यक्रमलाई हरपल उहाँ सधैँभरि काममा खटिरहनु भएकोले गर्दा हामी इटहरी उपमहानगरपालिका के अरे किराँत र याएखा वडा कार्य समिति 1-19 को तर्फबाट यहाँको कामको उच्च सम्मान गर्दै हामीले चाहिँ उच्च मूल्याङ्कन गर्दै हामीले कुनै जातीयता हेरेर होइन, कुनै पार्टीलाई पनि हामीले हेरेर होइन, उहाँ स्वतन्त्रबाट निर्वाचित हुनुभएको हो। उहाँको कामलाई चाहिँ हामीले सम्मान गर्दै कदर गर्दै हामी इटहरी उपमहानगरपालिकाबाट आज 1-19 वडाबाट करिब हामी 700देखि माथि होला हाम्रो 6वटा बसमा चाहिँ र टेम्पू, मोटरसाइकल, स्कुटरमा चाहिँ हामी यहाँ सहभागिता भएको छौँ। यो धरानको मात्रै एउटा विकासको अभियान नभएर यो एउटा नेपालको नै अभियान भएको हुनाले उहाँ जस्तो हामीले मेयर पाउँदाखेरि एकदमै गौरव लागेको छ। अब आगामी दिनमा पनि उहाँ जस्तै हर्क साम्पाङ हुनुहुन्छ, अरू पनि हर्क साम्पाङहरू जन्मिनुपर्छ भन्ने एउटा हामीले चाहिँ अभियान पनि चलिराखेको देखेको हुनाले यसैलाई नै कदर गरेर हामी यहाँ आज एक दिने हाम्रो वृक्षारोपण कार्यक्रमको लागि चाहिँ हामीले यो के अरे किराँत र याएखाको स्थापना 35औं स्थापना दिवसको अवसरमा यो कामलाई, उहाँको कामलाई मूल्याङ्कन गर्दै हामीले चाहिँ आज एक दिन श्रमदान गर्न आएका हौँ। हस्, धन्यवाद मेयर साहबलाई धेरै धेरै।
हस् त, धन्यवाद तपाईँहरूलाई फेरि पनि। के अरे हामीले सबै मिलेर यो काम गरिरहेका छौँ र धरान बाहिरबाट पनि यसरी चाहिँ नि हामीलाई सहयोग गरेर यो माया गरिदिनु भएकोमा फेरि एकचोटि तपाईँहरूलाई धन्यवाद। र याएखा संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएको रहेछ, यहाँहरूलाई पनि म चाहिँ नि संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई। नमस्ते, धन्यवाद। ल नमस्कार है सबैलाई। ल अब
हजुर नमस्कार, म इटहरी उपमहानगरपालिका किराँत र याएखा 1 19-20 को अध्यक्ष है। मेरो नाम इन्दिरा राई हो। हामी यहाँ करिब एक ट्र्याक्टर 2500 बिरुवा चाहिँ हामीले तयारी गरेको छौँ, 4 प्रजातिको। ती बिरुवाहरूलाई चाहिँ हामी धरान उपमहानगरपालिकाको हर्कराज साम्पाङ मेयरज्यूको कामको कदर गर्दै, उहाँको सम्मान गर्दै हामी यस कामलाई चाहिँ यहाँ सम्मानपूर्वक श्रमदान गर्न एक दिन हामी आएका हौँ। बिरुवा हामीलाई चाहिँ अब वन कार्यालय होइन, तररा डिभिजन वन कार्यालयले उपलब्ध गराइदिनु भएको हो।
ल है, ल गरौँ है, गरौँ। यो चौतारा चाहिँ पहिले हामी नुन बोकेर आउँदा पहिलो बिछाउने है यो ठाउँ। मेरो नाम दत्त कुमार लिम्बू हो, यस खोलाको पानीको समस्याको डाइरेक्टर। यहाँ जति पनि अहिले जनताहरूलाई मैले काम लगाएर खाजापानी नास्ताहरू हरेक गर्दै ल्याउँदा उठेको पैसाहरूले हामी पाइप किन्दैछौँ। अब त्यो पाइप मात्रै किनेर हुँदैन, त्यसको कप्लिङहरू हुन्छ, अनि त्यसको चाहिँ भने भ्याल्भहरू हुन्छ, एकदम महँगो महँगो छ। सायद मलाई जहाँसम्म लाग्छ यो भल्भहरू पाइपको कप्लिङ भन्ने किन्दाखेरि लगभग राजस्व तिरीवरी पनि तपाईँको 21 लाख निस्केको छ, 21,07,035 रुपियाँले निस्केको छ। त्यो हामीलाई चाहिएको छ एकदम। त्यो पानी खोल्ने, त्यो पानी जोड्ने, कतातिर डाइभर्ट गर्ने, किनभने पहिलेको मान्छेले चाहिँ त्यो नक्कली पाइपमा त्यो नक्कली लगाएको छ क्या, त्यही भएर सबैमा पानी नपुगेको हो। अहिले हामी सक्कली पाइपहरू लाएर चाहिँ लिएर गएको छ, एकदम महँगो पर्छ यिनीहरू। अनि त्यस्तोहरू चाहिन्छ भौतिक सामानहरू। अब जस्तै अब सानो यो गिटी कुट्ने गैँती बेल्चा त तपाईँहरू उ नगर्नुहोस्, त्यो नाते त्यति बजारमा गएर 2-4 रुपियाँ लिएर किनेर हामी यही जन के अरे खर्च उठेको पैसाले, नास्ता खर्चमा उठेको पैसाले, उब्रेको पैसाले हामीले किन्न सक्छौँ। तर हामीलाई एकदम आवश्यक भनेको अहिलेको चाहिँ कप्लिङ, अनि तपाईँको भ्याल्भ, अनि तपाईँको त्यो अर्को युनिटी भन्दो रहेछ, युनिट भन्दो रहेछ। अब यी सबै चाहिँ म तपाईँहरूलाई एकचोटि म देखाउने आशा गर्छु। तल दाम पनि होला हजुर, त्यहाँ कता जम्मा 20,39,000 पर्दो रहेछ यो सबै किन्दाखेरि। यहाँ चाहिँ के भन्छ, SDP flag set coupling salvage valve भन्नेहरू, यी चाहिँ एकदमै ओरिजिनल हो, इन्डियन हो यो यिनीहरू पाइप चाहिँ। अनि यिनीहरू आइटमहरू हामीलाई चाहिएको छ। यिनीहरूको चाहिँ दाम रेट प्रायः जस्तो कस्तो छ भने एउटाको 3,03,000, अर्को 3,733 रुपियाँ, अर्कोको 4,665 रुपियाँ, अर्को 5,596 97 रुपियाँ, 1,800 भन्ने चाहिँ फ्ल्याग सेट भन्ने चाहिँ 1,857 रुपियाँ, अनि हो यस्तै गरी गरी 11,000। अनि अन्तिममा एउटा चाहिँ सेल्फ भ्याल भन्ने चाहिँ अलिकति महँगो छ, 28,922 रुपियाँ पर्दो रहेछ। त्यसले गर्दाखेरि यसलाई भ्याट सेट यताउति गरेर 13% भ्याट छुट गरेर अन्तमा तपाईँको 28बाट 23,000मा पुग्दो रहेछ। 28को 23 छ, 11को 8 छ, नआत्तिनु होला, 8,000मा पाइने 8,822 रुपियाँ। यस्तै चिज यो चाहिँ हामीले एकदमै नभई नहुने भयो। पाइप मात्रै ल्याएको छौँ, तर अब त्यो पाइपमा त्यो कप्लिङहरू जोडेन भने त पल्लो घरमा पानी कसरी दिनु, माथिल्लो घरमा पानी कसरी दिनु, पल्लो गाउँमा कसरी पठाउनु? त्यो सबै पठाउने सामानहरू हामीले चाहिँ अहिले जुन चलाउँदै गरेको पाइपको मा फिट हुने सामान हो यी। पूर्व त्यो एडिबी अनि पहिलेको पानी संस्था तिनीहरूको के अरे पाइपमै यो फिट हुँदैन। कारण किनभने त्यो सबै बिना साइजको र बिना के अरे तरिकाका छन्। यी भनेका चाहिँ एकदमै हामीले छानेर एकदमै जुगाजुग भन्नाले अब एक पुस्ता दुई पुस्ता थाम्ने हामीले चाहिँ सामान मागेको हुनाले चाहिँ यो खालको ओरिजिनल सामान चाहिँ हामीले मागेको हो। यो चाहिँ हाम्रो धरानमै उपलब्ध छ र अझै हाम्रो त्यो तल हाइड्रो पावर त्यो ऊ गर्ने पाइप चाहिँ अलिक के अरे त्यो डाइनामो चाहिँ किन्नु नपाइने रहेछ, त्यो चाहिँ अलिक महँगो रहेछ। त्यसलाई पनि अब हेर्दै जाउँ, अब कहाँबाट झिकाउने आउँदैछ होला। त्यस्तै त्यस्तै हामीलाई चाहिँ आवश्यकता छ। ल हजुर, हाम्रो बिन्ती धरान। हजुर,
तपाईँको नाम?
चन्द्रकला गुरुङ हो।
चन्द्रकला गुरुङ।
कति भनिदिनुहोस्?
1 लाख।
1 लाख हो। धरान 15 बस्ने चन्द्रकला गुरुङज्यूले यो पानीको लागि व्यवस्थाको लागि चाहिँ जे जे सामान किन्नुपर्छ किन्नुहोस् भनेर उहाँले 1 लाख पठाउनु भएको छ। सबैले ताली बजाएर चाहिँ
यो सर्दुको खोला पानीले पुग्दैन।
हजुर हजुर।
सर्दु के अरे कोसीबाट ल्याउन कुरा थियो।
हजुर हजुर।
अनि सर्वे कसो के भयो, सर्वे गर्नु पैसा पुग्दैन कि भन्ने मेरो विचारले ल्याएको। अब भोलि यो खोला सुकेको हुन्छ, अनि भोलि भने तुरुन्तै हाहाकार पानीमा अनि गिदी खान्छ। त्यो गिदी खानुभन्दा सर्वे लाउनु पर्छ, सर्वे लाउनेलाई खर्च लाग्छ।
हजुर हजुर।
त्यसैले गर्दाखेरि यहाँ 1 लाख छ। म चन्द्रकला गुरुङ हो।
हजुर हजुर।
पहिलादेखिको समस्या बुढी म हो। अनि यो बस कानले नि, बसले कान लगिदियो, कान चाहिँ छ सुन्दिनँ।
हजुर, हजुर हजुर।
त्यो भएर यसो मेन्जो ऊ लिम्बू, तपाईँहरू लिम्बू के मेन्जो सहयोग।
यो त धेरै
सबभन्दा हाइएस्ट आजको पैसा तपाईँबाट आयो चन्द्रकला गुरुङ।
उहाँलाई दिनु यहाँ माइकिङ गर्दा भइहाल्छ।
सरपति यता आउनु न। खै हौ यहाँ, अनि के हो यार यो त?
धरानको मेयर हर्क साम्पाङ राईज्यूको आह्वानमा, उहाँको पहलमा हामी धरान उपनगर महापालिका 13 नम्बर वडा भारतीय भूतपूर्व सैनिक सङ्घ र बालवाला सबै मिलेर हामीले उहाँको अभियानको लागि, उहाँको साथ सहयोगको लागि हामीले केही आर्थिक सहयोग सङ्कलन गरेर उहाँलाई हामीले आज हस्तान्तर गर्दैछौँ। यो विकासको लागि हामीलाई पनि सबै स्वइच्छाले, हाम्रो इच्छाले गर्दा हामी भूपू सैनिकहरूले 1,47,955 रुपियाँ उहाँको यो कुनै पनि कामको लागि पाइप किन्नु, सिमेन्ट किन्नु या कुनै खाजा पानीको लागि हामीले स्वइच्छाले हामीले भूपू सैनिकहरूले 13 नम्बर वडावासीले सम्पूर्ण साहबहरूले हामीले उहाँलाई र त्यसमा एकजना हाम्रो सैनिक धरान 18 को हुनुहुन्छ, उहाँले हामी सब मिलेर उहाँलाई यो आर्थिक सहयोग सङ्कलन उहाँको कोषाध्यक्षज्यूलाई हस्तान्तर गर्दैछौँ।
पैसा लिएर आउनु भएको सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सबै दिदी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार। कोहीको घुँडा दुखे पनि, कसैको ग्यास्ट्रिक भए पनि, जे भए तापनि तपाईँहरूले चाहिँ यो हर्क साम्पाङज्यूको कामलाई राम्रो देखेर तपाईँहरूले चाहिँ यसरी भित्रीबाट, आत्मा भित्रीबाट सहयोग गर्नुभएको छ। त्यो सहयोगलाई मुरी मुरी धन्यवाद पनि म भन्न चाहन्छु। र यो सहयोग चाहिँ तपाईँको एकाइ कमिटीको एकमुष्ट 1,47,955 दिनुभएको छ। त्यो चाहिँ म चुस्त दुरुस्त हिसाब गरेर सामानहरू अघि मैले यहाँ वर्णन गरेछ, कति 21 लाख समथिङको कप्लिङ र त्यो भ्याल्भहरू चाहिएको छ। त्यस कारण त्यो किन्नको लागि म तयारी भएको छु। अघि उठेको पनि थियो हाम्रो 30 लाख जति, तर पाइप किनिसक्यो हामीलाई 40-45 लाख हो। तपाईँलाई आफै मिडियालाई बुझ्नुभयो कसरी गर्यो होला।